हाम्रो सुटिङ सकिएको छ। हाम्रो चाहिँ एउटा गीतको सुटिङ सम्पन्न भएको छ। कस्तो सन्तुष्टि पाउनु भएको छ?
एकदम राम्रो छ यो, सबैले हेर्नु होला यो गीत र हाम्रो यो सबै एकदम राम्रो भएको छ।
हजुर एकदम हस्।
दर्शकहरूको माया अपार पाइयोस्।
ल के छ सर, अनि कस्तो लाग्यो यो गीत?
एकदम ठिक छ सर, यो एकदमै राम्रो बनेको छ। अहिलेको यो परिवेशलाई सुहाउने खालको, एकदमै अहिले देशमा बढिरहेको बेरोजगारलाई एकदमै मिलाएर समेटेर बनाइएको यो गीत छ। सम्पूर्ण श्रोताहरूले चाहिँ हेरेर यो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, यहाँ चाहिँ नि कोही नाचिरहेका छन्। हाम्रो चाहिँ उहाँ सारङ्गी दाई हुनुहुन्छ होइन, उहाँलाई कस्तो लाग्यो यो गीत आज सुटिङ सम्पन्न भइरहँदाखेरि?
एकदम राम्रो लाग्यो, मेरो आँखाबाट आँसु आयो होइन।
हजुर,
तपाईँहरूले माया गरिदिनु, हेरिदिनु होला, तपाईँकोबाट आँसु आउनेछ भन्न चाहन्छु।
ल धन्यवाद, धन्यवाद है। यी बहिनीहरू आफू आफू व्यस्त छन्, 10 रुपियाँ हाल्ने व्यस्त छन्। यी हाम्रो अब सुटिङ प्याक्स भइरहेका छन्। हाम्रो चाहिँ यो गीतको चाहिँ नि हाम्रो हिरोइन मोडेल उहाँले चाहिँ विशेष भूमिका बन्नु कस्तो लाग्यो बहिनी तपाईँलाई यो गीत?
नमस्ते सबैजनालाई। एकदम एकदम मार्मिक खालको छ है। सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि हामी यस्तै नयाँ नयाँ रोचक खालको भिडियो लिएर आउनेछौँ। यो चाहिँ हाम्रो कुनै फ्यामिलीमा कुनै रिलेटिभ्समा घटिरहेको घटना हो। अस्ति भर्खरै मेरै घर छेउमा पनि घट्या हो, त्यो भएर मैले एकदम फिलमा गरेको छु। आफूबाट 100% नभएर 100%को लेभल लिमिट क्रस गरेर दिएको छु। हेर्छु हजुरहरूबाट कस्तो रेस्पोन्स आउँछ। Thank you, नमस्ते।
नमस्ते। ल राम्रो। अब
मैले आफूले फसाउने हो।
यो हाम्रो चाहिँ नि गीतको चाहिँ नि आमाको क्यारेक्टर निभाउनु भएको छ, माया श्रेष्ठ हुनुहुन्छ।
नमस्ते।
उहाँ चाहिँ कस्तो लाग्यो दिदी गीत, कस्तो लागिरहेको छ तपाईँलाई आफूले भूमिका गर्नु पाउँदाखेरि?
एकदमै खुसी लागिरहेको छ। यस्तो खालको क्यारेक्टर मैले गरेको थिइनँ। यो चाहिँ अलिकति डिफ्रेन्ट तरिकाको छ। सबैले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। हामी दोस्रो भाग लिएर आउनेछौँ।
ल हजुरको कुरा पनि एकदम।
पाटो लिनुपर्ने छ है, म त देखिँदैन है।
अब उहाँ चाहिँ नि अर्को विशेष भूमिका गर्दै जानु लाग्नु भएको छ। मलाई देखाइदिन्छु। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। म यो गीतको सर्जक सङ्गीतकार हुँ होइन, गायक बसन्त तिवारी हुनुहुन्छ, मेरो आफ्नो सहोदर भाइ हुनुहुन्छ। हामीले यो गीत गरेका छौँ। साह्रै यो विदेशीहरू पीडामा समेटिएर बनाएको एउटा यो गीत हो है। तपाईँहरूले सायद हेरेर आँसु अवश्य खसाल्नुहुनेछ। केही दिन प्रतीक्षा गर्नुहोला। आज सुटिङ सम्पन्न भएको जानकारी गराउँछ है त। अब यहाँ एकजना हुनुहुन्छ, उहाँ बाबाको भूमिका विशेष भूमिकामा खेल्नुभयो। कस्तो लाग्यो हजुरलाई यो गीत सुटिङ सम्पन्न भइरहँदा? हजुर बाबाको भूमिका हुनुहुन्छ, रुन धुन पनि बहुत गर्नुभयो।
खै अब रुन त अब तपाईँहरूले रुवाउनु भयो, गीत चाहिँ रुवाउने खालकै छ होइन।
हजुर,
वास्तविक घटनामा हाम्रो नेपालको परिस्थितिलाई, गाउँघरको घटनालाई समेटिएको यो गीत अनि हाम्रो देशको राजनीतिको बारेमा पनि केही कुराहरू समेटिएको रहेछ। खुसी लाग्यो यो गीत लेख्ने हाम्रो तिवारी सरलाई। अनि अहिले चाहिँ यसमा चाहिँ मलाई यो गीतको सबै कुराहरू राम्रो लागेको छ। अब के अरे भिडियो चाहिँ कस्तो हुन्छ अब हेर्नु बाँकी नै छ होइन।
स्वर पनि त्यत्तिकै मिठो छ होइन?
अब त्यसपछि अब मेहनत धेरै नै गऱ्यौँ, सकेसम्म ज्यानले भ्याएसम्म, शरीरले साथ दिएसम्म काम गरेका छौँ।
हजुर
अब कस्तो हुन्छ, राम्रो हुन्छ भन्ने लागेको छ। जे हुन्छ राम्रैकै लागि हुन्छ। हस्, धन्यवाद हजुर।
ल हस्, धन्यवाद हजुरले।
हस्।
उटु।
।